प्रस्तुत छ फाल्गुन महिनाको 19 गते शुक्रबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्रीकृष्ण, राधे राधे। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय, जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल फाल्गुन महिनाको 19 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2023 मार्च महिनाको 3 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज भद्रा बिहान 10 बजेर 14 मिनटसम्म रहनेछ। आमलकी एकादशी व्रत पनि रहेको छ। भोलिको दिनमा शनि प्रदोष व्रत र गोविन्द द्वादशी समेत रहेको छ। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्षको एकादशी तिथि पूर्वाह्न 10 बजेर 14 मिनटसम्म रहनेछ। त्यस पछाडि द्वादशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र पुनर्वसु बेलुका 4 बजेर 48 मिनटसम्म रहनेछ। त्यस पछाडि तिष्य लाग्नेछ। विष्कुम्भादि योगमा सौभाग्य योग बेलुका 7 बजेर 54 मिनटसम्म रहनेछ। त्यस पछाडि शोभना लाग्नेछ। आनन्दादि योगमा लुम्ब योग करण बब बेलुका 11 बजेर 16 मिनटसम्म रहनेछ। त्यस पछाडि कौलव लाग्नेछ। श्री सूर्य कुम्भ राशिमा, चन्द्रमा मिथुन राशिमा पूर्वाह्न 10 बजेर 10 मिनटसम्म रहनेछ। सूर्योदय बिहान 6 बजेर 29 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 4 मिनट जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको वर्ण सेतो, बारसोल पश्चिम दिशा, कालराहु आग्नेय यानि कि पूर्व दक्षिण दिशामा। आज जन्मने शिशुको बिहान 10 बजेर 10 मिनटसम्म मिथुन राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको कर्कट राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत भोलिको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न, हवन आदि पूजापाठ गर्न, दोकान वा व्यावसायिक प्रतिष्ठानको आरम्भ गर्न र गृह आरम्भ अर्थात् घरको जग राख्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशामा बिहान 10 बजेर 10 मिनट अगाडि दक्षिण दिशा मात्र, त्यस पछाडि उत्तर दिशा मात्र शुभ रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपटर छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै जौ वा जौका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 10 बजेर 50 मिनटदेखि 12 बजेर 17 मिनटसम्म रहनेछ। यमगण्डकाल बिहान 9 बजेर 23 मिनटदेखि 10 बजेर 50 मिनटसम्म रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 6 बजेर 29 मिनटदेखि 7 बजेर 56 मिनटसम्म रहनेछ। लाभ समय बिहान 7 बजेर 57 मिनटदेखि 9 बजेर 23 मिनटसम्म रहनेछ। शुभ समय दिउँसो 12 बजेर 17 मिनटदेखि 1 बजेर 44 मिनटसम्म रहनेछ। पुनः दोस्रो चरणमा चर समय बेलुका 4 बजेर 37 मिनटदेखि 6 बजेर 4 मिनटसम्म रहनेछ र अन्त्यमा लाभ समय बेलुका 9 बजेर 11 मिनटदेखि 10 बजेर 44 मिनटसम्म रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलो आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनको पूर्वार्धको समयमा मिथुन राशिमा चन्द्रमा ग्रह रहे तापनि उत्तरार्धको समयमा राशि परिवर्तन गरेर कर्कट राशिमा जानेछ। त्यसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। कर्कट राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि चतुर्थ भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि अष्टम भावमा सूर्य, बुध र शनि ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि नवम भावमा बृहस्पति र शुक्र ग्रह युक्ति रहनेछ। चन्द्रमादेखि दशम भावमा राहु ग्रह रहनेछ भने चन्द्रमादेखि 11औं भावमा मङ्गल ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। मध्याह्नसम्म तपाईको राशिबाट आजको दिनमा पनि तृतीय भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्नेछ। परिश्रमको सही रूपमा मूल्याङ्कन पाइनेछ। आफन्तजन इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ रहनेछ। नयाँ नयाँ प्रस्तावहरू राख्दाखेरिमा समेत धेरै व्यक्तिहरूले साथ समर्थन तपाईलाई दिनेछन्। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ भने सामाजिक क्रियाकलापबाट समेत तपाईलाई जस मिल्ने खाले अवधि रहेको छ। तपाईलाई धेरै कुराहरू ज्ञान लिन सकिने अनि त्यसपछि धेरै क्षेत्रहरूमा संलग्न हुने खाले समय रहेको हुनाले यो मध्याह्न अगाडिको समयमा कुनै पनि खाले तपाईलाई अवसर प्राप्त भयो भने पछि नहट्नुहोला, त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडि तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै दुस्वभावयुक्त सोचाइ रहन्छ। दोधारेपनले गर्नाले महत्त्वपूर्ण मौका फुत्कन सक्दछ। जागरुक रहनुहोला। अग्रज व्यक्तिहरूको सरसल्लाहमा पनि अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। आफन्तजनसँग केही मनमुटाव हुने सङ्केत देखिन्छ, वाद विवाद हुने सङ्केत देखिन्छ। बोली वचन व्यवहारमा आफ्नै लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर रहनेछ अनि जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था आउन सक्दछ। एकदमै तपाईँले जिम्मेवारीलाई सही रूपमा इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। त्यस्तै गरी यो समयमा विशेषतः तपाईँलाई आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू एकातिर छन्, आफू भने अनावश्यक काम कार्यमा अनि अरूको उन्नति प्रगतिका लागि खटिनु पर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। यी कुराहरूलाई ख्याल गर्दै अनि आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले आज चालेका कदमहरू मध्याह्न अगाडि त सकारात्मक छन्, मध्याह्न अगाडि भने अल्छीपना ज्यादा हाबी हुन सक्दछ। जागरुक बन्नुहोला अनि तपाईँले अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू कुनै पनि नवीन जिम्मेवारीहरू लिनु छ भने मध्याह्न अगाडिको समयलाई नै तपाईँले उपयोग गर्नुहोला। मध्याह्न पछाडि भने कता कता तनाव बन्ने, अनावश्यक काम कार्यमा तपाईँको विवाद सिर्जना हुने जस्ता कुराहरू देखिएको हुनाले नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै निरन्तरता दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम पर्छ। नवीन लगानी र नवीन सम्झौताका लागि मध्याह्न अगाडिको समयलाई नै उपयोग गर्नुहोला। मध्याह्न पछाडि पहिला गरेको लगानी, पहिला गरेको सम्झौतालाई निरन्तरता र अत्यावश्यक छ भने काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% नै रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि कता कता मनमुटाव हुने हो कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफूले लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था समेत कमजोर बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न अगाडि नवीन फड्को मार्ने र नवीन क्षेत्रमा संलग्न हुने खाले समय रहेको छ। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो वा हल्का रातो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुने जनहरू, तपाईका लागि आजको दिनमा मध्याह्नसम्मको अवधिमा द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले कुटुम्ब पक्षको राम्रो साथ सपोर्ट मिल्नेछ। त्यस्तै गरी मनोरञ्जनात्मक क्रियाकलापमा पनि सहभागी हुन पाइनेछ। सामाजिक क्रियाकलापबाट जस पाइनेछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन् अनि अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ। धन सञ्चय गर्ने खाले तपाईको अवधि रहेको छ। त्यस्तै गरी यो समयमा आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग घुलमिल हुने, माङ्गलिक कृत्यमा, धार्मिक कृत्यमा, अरू व्यक्तिको दुःख कष्टमा सहयोग गर्ने, परोपकारी क्षेत्रमा समेत संलग्न हुने खाले समय रहेको छ। थोरै अल्छीपना पनि हाबी हुन सक्दछ। अल्छीपना त्याग्नुहोला। जागरुक बनेर आफ्ना काम कार्य गतिविधिमा अगाडि बढ्न आवश्यक देखिन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै पराक्रम प्राप्तिको योग देखिएको छ। तपाईँले गरेका जस्तो काम गर्नुहुन्छ त्यही अनुरूपको प्रतिफल मिल्नेछ। कुनै पनि खाले तपाईँलाई नकारात्मकता देखिँदैन। तपाईँलाई सकारात्मकता ज्यादा र नकारात्मकता न्यून हुने खाले अवधि रहेको छ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धव, विशेषतः तपाईँले सहयोगीजनहरूको राम्रो साथ सपोर्ट अनि सहोदरका व्यक्ति भनेको साथीभाइको सहयोगद्वारा नयाँ काम कार्यलाई अगाडि बढाउन सकिने, रोकिएका काम कार्यलाई अगाडि बढाउन सकिने सम्भावना पनि देखिएको छ। छोटो छरितो रमाइलो यात्रामा समेत जुट्न सक्नुहुनेछ। नवीन मित्र बनाउन पाउनुहुनेछ। पुराना मित्रसँग समेत जम्का भेट हुनेछ। मन फुरुङ्ग रहनेछ। बोली बिक्ने समय रहेको छ। समग्रतामा आजको दिन शुभ कारक रहेको हुनाले वृष राशि हुने जनहरू अल्छी गरेर नबस्नुहोस्। यो शुभ समयमा कुनै पनि खाले जिम्मेवारी प्राप्त भए भने त्यसलाई अगाडि बढाउनु, ग्रहण गर्ने गर्नु उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा बिहानी पक्का थोरै अल्छीपना देखिन्छ कि भन्ने अवस्था देखियो। अलि जागरुक बनेर अगाडि बढ्नुहोस्। मध्याह्न पछाडि क्रमशः तपाईँलाई जाँगर लाग्नेछ, नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। आज गरेका क्रियाकलापद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। नयाँ योजनाका साथ अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। अझ मध्याह्न अगाडि त ठुला ठुला लगानीका अवसरहरू पनि जुट्नेछन्। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने क्रमशः मनमुटाव हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्था बिहानी पख थोरै कमजोर अल्छीपना देखिए तापनि क्रमशः दिन छिप्पिँदै जाँदाखेरिमा स्वास्थ्य पनि तन्दुरुस्ती बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको समय छ। कुनै पनि नवीन तपाईँले कदम चाल्नु पर्नेछ भने अल्छी नगर्नुहोस्, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्न अगाडि आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले महत्त्वपूर्ण काम कार्य सम्पन्न गर्न सकिने, धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सकिने, महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइने, जब आफ्नो राशिमा रहन्छ कुनै पनि खाले विवादित कृत्यहरू भयो भने पनि त्यसबाट लाभ उठाउन सकिने, त्यसमा जित हासिल गर्न सकिने सम्भावना ज्यादा हुन्छ। अनि विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने अवस्था पनि देखिन्छ। प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। शत्रुमाथि विजय प्राप्त हुनेछ। गरेका क्रियाकलापद्वारा तपाईँले अग्रज व्यक्तिहरूलाई, विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। मध्याह्न पछाडिको समयमा द्वितीय भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै थोरै अल्छीपना हाबी हुन सक्दछ। अल्छीपना त्याग्नुहोला, अलि जागरुक बनेर आफ्ना काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। सँगसँगै यो अवस्थामा तपाईँले कुटुम्ब पक्षको साथ सपोर्ट, कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने सफल बन्न सक्नुहुनेछ। बोलीको भावमा रहेको यो शुक्ल पक्षको चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोली बिक्ने समय रहेको छ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू बन्नेछन् अनि अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ भने माङ्गलिक कृत्यमा सहभागी हुने मौका जुट्नेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ। लिएका जिम्मेवारीहरूलाई तपाईँले प्राथमिकताका आधारमा अगाडि बढाउनुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला, सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन समग्रतामा नयाँ चिज सिक्ने, सिकेका कुराहरूलाई प्रयोगमा ल्याउने खाले समय रहेको छ। जागरुक बनेर अगाडि बढ्नुहोला। बेलुकी पख थोरै अल्छीपना देखिन सक्दा अल्छीपना त्याग्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै अगाडि बढ्न सकिनेछ र नेतृत्वगणको प्रिय पात्र बन्न सकिनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरू लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ। आज गरेको लगानी सही ठाउँमा गरिनेछ। अझ आफूभन्दा अग्रज व्यक्तिहरू कुटुम्ब पक्षको सरसल्लाह लिएर लगानी गर्दाखेरिमा अझ सही ठाउँमा गरिने सम्भावना पनि देखिन्छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि क्रमशः सामान्य बन्दै जानेछ र बेलुकी पख भने अल्छीपना हाबी हुन सक्दछ। बढी सुख खोज्दाखेरिमा मौका फुत्कन्छ कि भन्ने सम्भावना देखियो, त्यसलाई पनि ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत अल्छी नगरिकन नवीन कदमलाई अगाडि बढाउन उपयुक्त हुन्छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा पहेँलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि मध्याह्न सम्मको अवधि त अलिक कमजोर नै मान्नु पर्दछ। 12औं भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले अनावश्यक खर्चभार बढ्नेछ। गरेको लगानी सही ठाउँमा गरिँदैन कि भन्ने संकेत पनि देखियो। अलिकति जागरुक रहनुहोला। अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। आफ्ना दैनिक उपभोग्य सामग्री पनि कता कता हराउने, चोरी हुने सम्भावना देखिएको छ। अलमलमा परिनेछ, जागरुक रहनुहोला। नयाँ गतिविधिहरू थाल्दाखेरिमा अन्यलता बढ्नेछ। त्यस कारणले पहिला थालेका अपुरा रहेका आफ्ना दैनिक क्रियाकलापहरू के के छन् तिनमा नै दत्तचित्त भएर अगाडि बढ्नु उपयुक्त हुनेछ। स्वास्थ्य कमजोरीको अनुभूति हुनेछ। आफूमा सिप क्षमता हुँदाहुँदै पनि सही रूपमा अगाडि बढ्न सकिँदैन कि भन्ने सङ्केत देखियो। अलिकति ध्यान दिनुहोला र मध्याह्नसम्म धैर्यता पनि आवश्यक देखिन्छ। समय कमजोर भएको हुनाले तपाईँले जति दुःख गरे तापनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। मध्याह्न पछाडि तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। अग्रज व्यक्तिहरूसँग तपाईले सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। सामाजिक काम कार्यबाट जस पाइनेछ भने गरेका क्रियाकलापहरूमा तपाईलाई उत्साहपूर्वक अगाडि बढ्ने हौसला पनि पाइने सम्भावना देखिन्छ। टाढिएका आफन्तजनसँग सम्बन्ध निकट बन्ने, प्रेम प्रेमिका बीचको सम्बन्ध निकट बन्ने, विपरीत लिङ्गीको साथ सपोर्टद्वारा पनि तपाईका काम कार्यहरू बन्ने संकेत देखिन्छ। यसरी समग्रतामा हेर्दा कर्कट राशि हुनेजनहरू मध्याह्न अगाडिको समय कमजोर छ, आफ्ना दैनिक क्रियाकलापहरूमा व्यस्त रहनुहोस्। मध्याह्न पछाडि नवीन क्षेत्रको प्रवेश र नवीन योजनालाई अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन खोजमूलक अध्ययन रहनेछ। नयाँ चिज सिक्न पाउनुहुनेछ, अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडिको समयमा मात्र नवीन जिम्मेवारीहरू लिने अनि उत्साहपूर्वक अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मध्याह्न अगाडि पहिला लिएका जिम्मेवारीहरूलाई नै निरन्तर रूपमा अगाडि बढाउनु उपयुक्त हुन्छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू समग्रतामा आजको दिनमा आयदर वात्तै बढ्नेछ। नवीन लगानीका लागि भने मध्याह्न पछाडिको समय मात्र शुभकारक रहेको छ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि कता कता मनमुटाव हुने, विवाद सिर्जना हुने संकेत देखिन्छ। बोली वचन व्यवहारमा आफू लचिलो बन्नुहोला। मध्याह्न पछाडि त्यो कुराहरू हराइजान्छ र सम्बन्ध निकट बन्दै जानेछ। स्वास्थ्य अवस्था पनि क्रमशः सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय सुधारोन्मुख रहनेछ। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा मध्याह्न अगाडि एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ र जसका प्रभावले गर्नाले आकस्मिक धनलाभ, आकस्मिक रूपमा उन्नति प्रगति हुने, सोध्दै नसोचेका र आश मारेर बसेका काम कार्यहरू पनि लगातार रूपमा अगाडि बढ्दाखेरिमा मनमा उत्साह उमङ्ग बन्ने खाले अवधि रहेको छ। नयाँ नयाँ तपाईलाई आय स्रोतहरू जुट्नेछन्। टाढिएका आफन्तजनसँग समेत घनिष्ठ सम्बन्ध स्थापित हुनेछ भने तपाईले गरेको दुःख, तपाईले गरेको परिश्रमबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन् र अनुसरण गर्न आउनेछन्। सामाजिक उत्तरदायित्व बढ्नेछ, वाहन सुख मिल्नेछ, आफन्तजनको उन्नति प्रगतिमा रमाइनेछ। सकारात्मक समय छ। नयाँ योजनालाई अगाडि बढाउनु, नयाँ प्रस्तावलाई अगाडि बढाउने गर्नु उपयुक्त हुनेछ। मध्याह्न पछाडि तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह जान्छ अनि जस सँगसँगै द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। आफन्तजनसँग मनमुटाव अनि सामान्य काम कार्यलाई पनि दुई पटक तीन पटक त्यस्तै गर्नुपर्ने अवस्था देखिन्छ। एकै पटकमा काम कार्यहरू सम्पन्न हुन अलि गाह्रो पर्नेछ। अनि त्यसपछि स्वास्थ्य अवस्था पनि कमजोर बन्दै जान सक्दछ। स्वास्थ्यको पनि ख्याल राख्नुहोला। तपाईँको आफ्नो सिप क्षमता अनुरूपको प्रतिफल नमिल्दाखेरिमा, आफूले गरेको दुःख अनुरूपको प्रतिफल नमिल्दाखेरिमा नैराश्यपन हाबी हुनेछ र काम कार्य गर्ने जाँगर पनि लाग्ने छैन। आफन्तजनसँग टाढिनु पर्ने बाध्यताकारी अवस्था सँगसँगै मनमुटाव हुने, वादविवादमा पनि फस्ने सङ्केत देखिएको हुनाले बोली वचन व्यवहारमा विशेष संयम सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। मध्याह्न पछाडिको समयमा काम चलाउ लगानी गर्नुहोला। नवीन लगानी गर्नु नै पर्ने बाध्यताकारी अवस्था भएमा पनि होइन भने नयाँ भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै लागि पर्दाखेरिमा तपाईँलाई उपयुक्त हुनेछ। समयको तपाईँले सही रूपमा अगाडि बढ्न सक्नुहुनेछ, सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा लाभस्थानमा रहँदा आर्थिक पक्षलाई विशेष फोकस गरिने अनि 12औं भावमा रहँदाखेरिमा कता कता चिन्ता पिरमा रुमलिने भएको हुनाले अध्ययन पक्ष अलिकति कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। जागरुक बनेर अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय सकारात्मक छ। त्यस पछाडि पहिला लिएका जिम्मेवारीहरूलाई नै वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्नुहोला। नयाँ जिम्मेवारीहरू नलिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले हेर्दा आजको दिन अति उपयुक्त रहेको छ। नवीन लगानीका लागि मध्याह्न अगाडिको समय मात्र शुभकारक रहेको छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सामान्य कुरामा पनि वादविवाद र मनमुटाव सुरु हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला, आफू नै संयम सजग रहनुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत तपाईँको आजको दिनमा मध्याह्न पछाडि कमजोर हुने अवस्था देखियो। आरबिआरमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत मध्याह्न अगाडिको समयमा नै नयाँ सम्झौता गर्नु अनि नवीन कदम चाल्नु, अगाडि बढ्नु उपयुक्त हुनेछ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः, यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू आजको दिनमा मध्याह्न अगाडि कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। विशिष्ट व्यक्तिसँग तपाईको घनिष्ठ सम्बन्ध स्थापित रहनेछ। मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जानेछ। सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका काम कार्यहरू सरल तवरले बन्नेछन् भने मान्यजनको रेखदेखमा काम कार्यहरू गर्न पाउँदाखेरिमा तपाईलाई पनि आत्मबल आत्मविश्वास बढेर जानेछ। पिताको सहयोगबाट नयाँ सम्झौता गर्नु, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ भने पितालाई सम्झेर अगाडि बढ्दाखेरिमा पनि सफल भइनेछ। कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ भने तपाईले पहल गर्दाखेरिमा बन्ने संकेत समेत देखिन्छ। मध्याह्न पछाडि तपाईको राशिबाट लाभस्थान अर्थात् एकादश भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति लगानी गर्नुहुन्छ, जति दुःख गर्नुहुन्छ, त्यस अनुरूपको प्रतिफल मिल्नेछ। त्यस्तै गरी आफन्तजन इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। विशेषतः नयाँ ठाउँको अवलोकन गर्ने, भ्रमण गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। गुमेको आफ्नो पदीय दायित्वलाई पुनः स्थापित गर्न सक्नुहुनेछ। वाद विवाद, मुद्दा मामिला यी कुराहरूमा समेत जित हासिल गरिनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। उत्साह उमङ्ग छाउनेछ। काम गरेर, दुःख गरेर तपाईले त्यसको सही रूपमा उपलब्धि हासिल गर्दाखेरिमा, त्यसको सकारात्मक परिणाम प्राप्त गर्दाखेरिमा मन आनन्दित पनि रहनेछ। तपाईले गरेको क्रियाकलापद्वारा समाजमा बेग्लै प्रकारको तरङ्ग पैदा हुने अवस्था देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा सकारात्मक समय देखियो। मध्याह्न पछाडि थोरै अल्छीपना हाबी हुन सक्दछ। अरू बाहिरी कुराहरूमा ध्यान दिँदाखेरिमा अध्ययन कमजोर बन्छ कि भन्ने सङ्केत देखियो। अध्ययनलाई समेत तपाईँले समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि अति उत्कृष्ट समय रहेको छ। नयाँ नयाँ जिम्मेवारीहरू लिनु, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुहुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा राम्रै हुनेछ, तर अझ त्योभन्दा पनि राम्रो नवीन लगानी, नवीन सम्झौता गर्नु हुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने हराएर जान्छ र सम्बन्ध निकट बन्दै जाने अवस्था पनि देखिन्छ। प्रियजनसँग मध्याह्न पछाडि नवीन ठाउँ घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत कुनै पनि समस्याहरू आए भने त्यसमा अझ जित हासिल गर्दै मुकाबिला गर्दै अगाडि बढ्ने खाले आजको अवधि रहेको छ। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम र दशम भावमा क्रमशः चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडि भाग्य स्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्योदयको सम्भावना देखिन्छ। आकस्मिक रूपमा नवीन अवसर प्राप्तिको योग देखिएको छ। धार्मिक गतिविधिमा संलग्न हुन पाउनुहुनेछ। सामाजिक काम कार्यबाट जस मिल्नेछ। नयाँ जिम्मेवारीहरू प्राप्तिको योग समेत देखिएको छ। मान्यजनको, गुरुजनको विशेषतः तपाईलाई साथ समर्थन मिल्ने, गुरुजनको अनुसरणमा, गुरुजनको सल्लाहमा अगाडि बढ्दाखेरिमा सफलता मिल्ने अवस्था पनि देखिन्छ। विशेषतः यो भाग्यस्थानमा चन्द्रमा ग्रह रहँदाखेरिमा व्यक्तिगत भन्दा पनि सामूहिक सामाजिक काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट सफलता सँगसँगै त्यसको नेतृत्व पनि तपाईले गर्न पाउनुहुनेछ। समय सकारात्मक रहेको छ, अगाडि बढ्नुहोला। मध्याह्न पछाडि कर्मभावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। मान्यजनसँग सहकार्य गर्ने अवसर पाउनुहुनेछ। अनि कार्यक्षेत्रमा कुनै पनि अदल बदल, कुनै पनि नयाँ चिजहरू थप्ने घटाउने तपाईलाई मनमा लागेको छ भने त्यसलाई पहल गर्दाखेरिमा बन्ने संकेत समेत देखिन्छ। नयाँ अनुभूति हुनेछ, नयाँ ठाउँको अवलोकन भ्रमण गर्न पाइनेछ। कामको सिलसिलामा तपाईलाई भ्रमण अवलोकन गर्न पाइने अनि उत्साह उमङ्ग बन्ने, धेरै व्यक्तिहरूसँग चिना परिचित गर्न पाइने अवस्था पनि देखिएको छ। ठुला व्यक्तिहरूसँग मित्रताको बन्धन गाँस्दाखेरिमा तपाईँका लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सरकारी क्षेत्रका अपुरा काम कार्यहरू छन्, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पुनश्च पहल गर्दा सरल तवरले काम बन्ने संकेत देखिन्छ। जागरुक बनेर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईले आजको दिनमा चालेका कदमहरू सफल बन्नेछन्। अध्यात्मतर्फ, प्राज्ञिक क्षेत्रमा, अध्यात्म दर्शनतर्फ समेत तपाईको आज आकर्षण बन्ने समय रहेको छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। काम गरेर तपाईलाई आजको दिनमा जस पाउने समय पनि रहेको छ। त्यसकारणले नयाँ जिम्मेवारी लिनु, अगाडि बढ्नु उपयुक्त हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रच्छ, धेरै ठूलो अपेक्षा गर्नुहोला, तर आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा अघिल्ला दिनहरूमा केही मनमुटाव भएको थियो भने मनमुटाव साम्य हुन्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्था समेत क्रमशः सामान्य बन्दै जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत ती अपुरा काम कार्यहरू, विवादित काम कार्यहरूलाई अन्त्य गर्दै नयाँ योजनाका साथ, नयाँ जोस जाँगरका साथ अगाडि बढ्ने खाले अवधि रहेको छ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्नसम्म अष्टम भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुने, आफन्तजनसँग मनमुटाव हुने अनि गरिरहेका काम कार्यहरूमा पनि कता कता तपाईँलाई समस्याहरू आइलाग्ने अवस्था देखिन्छ। त्यसकारणले जागरुक बनेर अगाडि बढ्नुहोस् र तपाईँ इमान्दारिता पनि प्रदर्शन गर्न आवश्यक देखिन्छ। नयाँ काम कार्यहरू भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै दत्तचित्त भएर अगाडि बढ्नु उपयुक्त हुन्छ। गोपनीयता बारिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, गोपनीयतामा पनि ध्यान दिनुहोला भने अग्रज व्यक्तिहरूको साथ सपोर्ट सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। मैले नै सक्छु भनेर एकल रूपमा अगाडि बढ्नुभयो भने तपाईँलाई विपक्षीहरूले दुःख दिनेछन्, स्वास्थ्य कमजोर बन्नेछ। स्वाभाविक सोचाइका कारणले गर्नाले महत्त्वपूर्ण मौका गुम्न सक्दछ। अलिकति जागरुक बन्नुहोस्, आहार व्यवहारमा ध्यान दिनुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस् र अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडि तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक गतिविधिमा संलग्न हुन पाउनुहुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। तपाईँले गरेको काम कार्य क्रियाकलापद्वारा समाजमा बेग्लै प्रकारको तरङ्ग पैदा हुनेछ अनि धार्मिक आस्था पनि जागृति हुनेछ। गुरुजनको, आफूभन्दा अग्रज व्यक्तिहरूको सल्लाह परामर्श लिएर अगाडि बढ्दाखेरिमा विशेष सफल पनि बन्न सक्नुहुनेछ। अध्यात्मतर्फ मन जानेछ र व्यवहारिक पक्षलाई बुझ्न सकिनेछ। तपाईँले अनुसरण गर्दाखेरिमा अग्रज व्यक्तिहरूको अनुसरण, अग्रज व्यक्तिहरूले देखाएको बाटोबाट अगाडि बढ्दाखेरिमा छोटो समयमा उपलब्धि हासिल गर्न सकिने र लाभ हासिल गर्न सकिने आजको दिन रहेको छ। तपाईँ निरन्तर रूपमा आफ्ना काम कार्य गतिविधिहरूमा अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। अध्यात्म दर्शनप्रति पनि मन केन्द्रित रहनेछ, आस्था जाग्नेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय कमजोर छ, नयाँ जिम्मेवारीहरू नलिनुहोला। मध्याह्न पछाडिको समयमा सकारात्मक पक्ष देखियो, नयाँ जिम्मेवारी लिने अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% नै रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त उत्कृष्ट हुनेछ, तर नवीन लगानी नवीन सम्झौताका लागि भने तपाईँका लागि आजको दिनमा मध्याह्न पछाडिको समय मात्र शुभकारक रहेको छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि केही मनमुटाव हुने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफ्नै लचिलो बन्नुहोला। मध्याह्न पछाडि ती टाढिएका सम्बन्धहरू निकट बन्दै जानेछन्। तपाईँको स्वास्थ्य अवस्थामा समेत क्रमशः सामान्य बन्दै जानेछ। मध्याह्न पछाडिको समयमा तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा मध्याह्न पछाडिको समय सकारात्मक र नवीन कदमलाई अगाडि बढाउने खाले रहेको छ। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा मध्याह्नसम्मको अवधि उत्कृष्ट रहेको छ, सप्तम भावमा रहनेछ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। सहजै तपाईले विपक्षीहरूलाई जित्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ, आकर्षण शक्ति बढ्नेछ। मान्यजन गुरुवर्गको समेत तपाईलाई साथ सपोर्ट राम्रो मिल्नेछ। चालेका कदमहरूमा विपक्षीहरू समेत साथ समर्थन मान्न बाध्य हुनेछन्। नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाउनुहुनेछ। सँगसँगै आर्थिक पक्ष समेत एकदमै मजबुत देखिएको छ। तपाईले चालेका क्रियाकलापहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्ने भएको हुनाले अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडिको समयमा तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य कुरामा पनि विवाद सिर्जना हुने, गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले तपाईलाई जित्ने अगाडि बढ्ने, विपक्षीहरूले तपाईलाई समस्याहरू ल्याउने अवस्था देखिन्छ। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनले देखाएको बाटोबाट अगाडि नबढ्दाखेरिमा पछि गएर पछुताउनु पर्ने र आफूलाई समस्या आउने अवस्था पनि देखिन्छ। आज तपाईले मध्याह्न पछाडि एकल रूपमा भन्दा पनि अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर अनि अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। नयाँ गतिविधिहरू नथाल्नुहोस्, पहिला थालेका अपुरा रहेका काम कार्यहरूलाई नै निरन्तरता दिने गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईले आज चालेका कदमहरू थोरै अल्छीपना देखिन सक्दछ, जागरुक बन्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय अति उत्कृष्ट छ, मध्याह्न पछाडिको समय अलिक कमजोर छ। त्यही अनुरूप तपाईले तालिका बनाएर अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा एकदमै राम्रो हुनेछ, तर नवीन लगानीका लागि मध्याह्न अगाडिको समय मात्र सकारात्मक रहेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सामान्य कुरामा पनि वाद विवाद सिर्जना हुने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफ्नै लचिलो संयम रहनुहोला। स्वास्थ्य अवस्था पनि क्रमशः कमजोर बन्दै जानेछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज नवीन कदम चाल्नु छ भने मध्याह्न अगाडिको समयलाई नै उपयोग गर्नु उपयुक्त हुनेछ। धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। मध्याह्नसम्मको अवधिमा तपाईको राशिबाट छैटौं भाव अर्थात् छैटौं राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ र पनि स्वास्थ्य भने थोरै कमजोर रहन सक्दछ। तपाईले आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी शत्रु पक्षहरू कमजोर भएर जाने, आफ्ना काम कार्यहरू भने एकलौटी रूपमा अगाडि बढाउन सकिने सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। तपाईका विवादित व्यक्तिहरू अनि त्यसपछि मुद्दा मामिला झैझगडा यी कुराहरूको अन्त्य गरेर नयाँ सोच नयाँ विचारका साथ अगाडि बढ्ने समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ, गरेको लगानी सही ठाउँमा गरिनेछ। त्यसकारणले दत्तचित्त भएर अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध पनि एकदमै निकट बन्नेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्नेछ भने तपाईले चालेका क्रियाकलापहरूमा अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्नेछ। त्यस्तै गरी मनमा उत्साह उमङ्ग छाउनेछ, नेतृत्वगणसँग सहकार्य गर्न पाउनुहुनेछ। नाम इज्जत पद प्रतिष्ठा बटुल्ने समय रहेको छ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्, आकर्षण शक्ति बढेर जानेछ। प्रियजनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। प्रियजनसँग तपाईले रमाइलो पल बिताउन पनि पाउनुहुनेछ। सोचे अनुरूप काम कार्यहरू भन्दाखेरिमा उत्साह उमङ्ग बन्नेछ भने तपाईलाई यो मध्याह्न पछाडिको समयमा मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने र हर्षोल्लासपूर्वक समय बित्ने देखिन्छ।
अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आज सफल बन्नेछन्। खोजमूलक अध्ययन रहनेछ। नयाँ नयाँ चिजहरू सिक्न बुझ्न पाउनुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। मध्याह्न अगाडि थोरै तपाईलाई उतार चढावहरू देखिए तापनि त्यसलाई निराकरण गरेर सदाका लागि अगाडि बढ्ने खाले अवधि रहेको छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्य बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट तपाईले दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यस कारणले पनि नवीन लगानीका अवसरहरू जुटे भने, पाउनुभयो भने पछि नहट्नुहोला, अगाडि बढ्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न अगाडि थोरै उतार चढाव देखिए तापनि त्यो कुराहरू क्रमशः हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। स्वास्थ्य अवस्था मध्याह्न अगाडि कमजोर रहन सक्दछ। मध्याह्न पछाडि क्रमशः सुधार भएर जानेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा मध्याह्न अगाडिको समयमा पञ्चम भाव अर्थात् विद्या बुद्धि भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान, अध्यात्म, त्यस्तै गरी दर्शनप्रति विशेष आकर्षण बन्ने खाले समय रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग बसेर रमाइलो वातावरण बिताउन पाउनुहुनेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ रहनेछ। मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। शैक्षिक क्षेत्रमा समेत विशेष उन्नतिदायक समय रहेको छ। प्रतिभाका काम कार्यहरूमा आफ्ना सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिलाई प्रभावित तुल्याउन पनि सक्नुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। सृजनात्मक शक्तिको समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। समय तपाईँको पक्षमा छ, सकारात्मक छ, अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ। सँगसँगै आर्थिक पक्षमा विशेष फड्को मार्ने खाले अवधि रहेको छ। अरू व्यक्तिबाट लिएको धन रकम र अरू व्यक्तिलाई दिएको धन रकम समेत उठाउन र चुक्ता गर्न सक्नुहुनेछ। पहल गर्नुहोला अनि नवीन लगानीको अवसर समेत जुट्नेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। तपाईँले कुनै पनि काम कार्यमा दुःख गर्नुभयो, परिश्रम गर्नुभयो भने त्यसको तपाईँले प्रतिफलका लागि लामो समय कुर्नुपर्ने आवश्यक देखिँदैन, तत्कालै प्राप्त गर्नुहुनेछ। र यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा स्वास्थ्य भने थोरै कमजोर रहन सक्दछ। मध्याह्न पछाडि तपाईँले आहार विहारमा भने विशेष ध्यान दिनुहोला। अन्य पक्षमा भने लडेर हक अधिकार स्थापित गर्ने र अगाडि बढ्ने समय रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्। थोरै अन्यलता त देखिन्छ, त्यसलाई छिचोलेर अगाडि बढ्ने खाले आजको दिन रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको मात्र। पञ्चम भावमा रहँदा त्यसै पनि राम्रो हुने भयो। सँगसँगै छैटौँ भावमा गइसकेपछि पनि खोजमूलक अध्ययन रहन्छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडि थोरै अन्यलता र थोरै उतार चढावहरू आउन सक्दछ। त्यो आयो भन्दैमा पछि नहट्नुहोस्। निरन्तर रूपमा मुकाबिला गरेर लडेर आफ्नो हक अधिकार स्थापित गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नवीन नवीन लगानीको अवसरहरू जुट्नेछ। मध्याह्न पछाडि पनि आयदर वात्तै बढ्नेछ। राम्रो समय रहेको छ, अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न अगाडि एकदमै सम्बन्ध निकट रहन्छ, तर मध्याह्न पछाडि थोरै उतार चढाव आउँछ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो रहनुहोला, आफू नै संयम रहनुहोला। स्वास्थ्य अवस्था पनि मध्याह्न कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन सकारात्मक छ। लडेर डटेर अगाडि बढ्ने खाले समय रहेको छ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुने जनहरू मध्याह्न अगाडिको समय तपाईको लागि आजको दिनमा अलिक कमजोर रहनेछ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि धेरै खट्नुपर्ने, सामान्य काम कार्य बनाउनको लागि पनि धेरै समय र धनको समेत नाश हुने अवस्था देखिन्छ। हतार नगर्नुहोला। तपाई संयम रहेर सजग रहेर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन आवश्यक देखिन्छ। त्यस्तै गरी आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव हुन्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा समेत सजग संयम रहनुहोला। हतारमा गरेको निर्णय, हतारमा लिएको जिम्मेवारीलाई पूर्ण गर्नको लागि हम्मे पर्नेछ। एकदमै सावधान रहनुहोला। तपाईँले आफूले के सक्नुहुन्छ त्यो मात्र जिम्मेवारी लिनुहोला। सकेसम्म नयाँ जिम्मेवारी लिनुभन्दा पनि पहिला लिएका जिम्मेवारीहरूलाई निरन्तरता दिनु र त्यसलाई पूर्ण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। मध्याह्न पछाडि तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ। सँगसँगै सकारात्मक पक्षको आगमन हुनेछ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। सद्व्यक्तिसँग सङ्गत रहनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धु बान्धवसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्नेछ। नयाँ नयाँ काम कार्यको अफरहरू तपाईँलाई प्राप्त हुने अवस्था पनि देखिएको छ। लामो समय पछाडि तपाईँका परिवारजनका सदस्य, मन मिल्ने व्यक्ति, प्रिय व्यक्तिसँग जम्का भेट हुँदाखेरिमा मन पनि फुरुङ्ग बन्नेछ। मिष्टान्न भोजनको योग पनि बनेको छ। सम्पूर्ण तपाईँका नकारात्मक पक्षहरू क्रमशः सुधार हुँदै जाने र तपाईँ अगाडि बन्ने खाले अवधि रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडिको समय कमजोर छ। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जानेछ। मानसिक चिन्ता बढ्नेछ। त्यस कारणले पनि समय कमजोर देखियो। मध्याह्न पछाडिको समय सकारात्मक रहेको छ। अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नुहोस्। मध्याह्न पछाडि नवीन जिम्मेवारी लिनुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आयतर मध्यम प्रछ। नवीन लगानीका लागि मध्याह्न पछाडिको समय मात्र उत्तम रहेको छ। त्योभन्दा अगाडि गरेको लगानी त्यति राम्रो देखिँदैन। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटावलाई छाड्ने छैन। मध्याह्न पछाडि मात्र समय सुधारोन्मुख रहनेछ र सम्बन्ध निकट बन्दै जानेछ। स्वास्थ्य अवस्थामा समेत क्रमशः सुधार भएर जाने सङ्केत देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत मध्याह्न पछाडिको समय मात्र शुभकारक रहेको छ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलो पटक जोडिनु भएको छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला भन्दै आजको प्रस्तुतिलाई यहीँ विराम दिँदै भोलि अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।